कुटुम्ब कुटुम्ब अनि जोड्छ मिठो सम्बन्ध, जब आउँछ कुटुम्ब अनि जोड्छ मिठो सम्बन्ध, जब आउँछ कुटुम्ब अनि जोड्छ मिठो सम्बन्ध।
ब्रेकपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ हामीलाई 97.8 मेगाहर्ज र radiokutumba.com पनि हाम्रो प्रसारण विश्वभर सुनिरहनु भएको छ। हामी चुनावी अपडेटमा छौँ र कहाँ कहाँ के भइरहेको छ त्यो विषयमा चुनावी मत परिणामको अपडेट दिइरहेका छौँ र सँगसँगै वडा अध्यक्ष र गाउँपालिकाको अध्यक्ष तथा नगरपालिकाको मेयरमा विजय हुनुभएका विभिन्न विजय उम्मेद्वारहरूसँग पनि उहाँहरूको योजनाको विषयमा कुराकानी गरिरहेका छौँ। पैयुं गाउँपालिकामा नेपाली काङ्ग्रेस विजय भएको छ। हिजो सम्पन्न मतगणनामा नेपाली काङ्ग्रेसका खगेन्द्र प्रसाद तिवारी 977 मत अन्तरले विजय हुनुभएको हो। तिवारीले 3431 मत पाउँदा नेकपा एमालेका मित्रलाल बस्यालले 2454 मत प्राप्त गर्नुभएको थियो। निर्वाचन अधिकृत यज्ञ प्रसाद आचार्यका अनुसार सोमबार बिहानदेखि सुरु भएको मतगणनामा 7वटा वडा रहेको पैयुं गाउँपालिकाको मतगणना सकिएको हो। पैयुं गाउँपालिकाको उपाध्यक्षमा पनि नेपाली कंग्रेसका जसमती गुरुङ विजयी हुनुभएको छ। उहाँले 3184 मत पाउँदा एमालेबाट गोमता शर्माले 2431 मत प्राप्त गर्नुभएको थियो। पैयुँमा 9809 मतदाता रहेकोमा 6824 मत खसेको थियो। पैयुँको वडा नम्बर 1, 2, 6 र 7मा नेपाली काङ्ग्रेस, वडा नम्बर 3 र 4मा नेकपा एमाले र एउटा 5 नम्बर वडामा माओवादी केन्द्रले विजय प्राप्त गरेको हामीलाई जानकारी प्राप्त भएको छ। विशेष गरेर पर्वतको पैयुं गाउँपालिकामा नेपाली काङ्ग्रेसको बाहुल्यता यसभन्दा अगाडि पनि देखिएको थियो र अहिले जो निर्वाचित हुनुहुन्छ खगेन्द्र प्रसाद तिवारी, उहाँले त्यो ठाउँको विकासका लागि र त्यसको स्तर उन्नतिका लागि विभिन्न समयमा धेरै काम विभिन्न पदमा रहेर पनि गर्नुभएका कारण उहाँले विजय गर्नुभएको त्यहाँ स्थित जानकारहरूले बताएका छन्। र अब हामी उहाँसँगै कुराकानी गर्दैछौँ। खगेन्द्रजी यहाँलाई स्वागत छ। खगेन्द्रजी यहाँलाई स्वागत छ र यहाँलाई हार्दिक बधाई पनि छ।
धन्यवाद।
एउटा गाउँपालिकाको जिम्मेवार पदमा यहाँ निर्वाचित हुनुभएको छ।
मेरो तर्फबाट हार्दिक धन्यवाद छ हजुरलाई। मिडियाबाट धेरै सहयोग पनि पाएको छौँ हामीले, यसलाई फेरि पुनः एकपल्ट धन्यवाद दिन चाहन्छु।
अनि यहाँले चाहिँ यसभन्दा अगाडि पनि पञ्चायतको पालादेखि नै त्यो ठाउँलाई नेतृत्व गर्दै आउनु भएको छ होइन?
हजुर हजुर।
अहिले आएर पनि नेतृत्वमा बस्दै हुनुहुन्छ। पहिलेको नेतृत्व सम्हाल्नुको गाह्रो र अहिले अब नेतृत्वमा पुग्दै गर्दाको गाह्रो चाहिँ कस्तो छ?
होइन, म त पञ्चायत कालदेखि जनताको भावना बुझेरै राजनीतिमा लागेको हुँ। म 43 सालमा नेपाली काङ्ग्रेस तर्फबाट प्रधानमन्त्री विजय भएको हो। त्यसरी लगातार चाहिँ म राजनीतिमा लागेको छु र मैले यो गाउँपालिकाभित्र मात्रै होइन, जिल्लाभित्र पनि मेरो राजनीतिक प्रभाव रहन्छ। र अहिले यति बेला साथीहरू आग्रहमा म गाउँपालिका अध्यक्ष पदमा लडेँ। सबै साथीहरू मलाई सहयोग गर्नुभयो। र चुनावमा मलाई अब नेपाली काङ्ग्रेसका समर्थन मात्रै होइन, र अन्य समर्थन अन्य विचारधाराका साथीहरूले पनि सहयोग गर्नुभयो। यसलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
खास चाहिँ अब पर्वतको पैयुं क्षेत्र यो पहिले त्यसको एउटा इतिहास पनि छ। पैयुँमा राजाहरूको एउटा राजदेखि लिएर त्यसका त्यहाँका ऐतिहासिक कुराहरू, शैक्षिक क्षेत्रमा दक्षिण पर्वतलाई एक हिसाबले चाहिँ पर्वतमा लिने कुरा र त्यहाँका व्यक्तिहरूको स्तरको कुराहरूलाई पटक पटक विषय पनि बनाइएको छ। त्यो आफैमा एउटा सफल र पर्यटकीय ठाउँ पनि हो। त्यसको विकासका लागि, त्यसको स्तर उन्नतिका लागि चाहिँ तपाईँले के गर्ने योजना बनाउँदै हुनुहुन्छ?
सर्वप्रथम त जनताको आधारभूत समस्याहरू शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा हामीले ध्यान दिन्छौँ। त्यसपछि अहिले के छ भने गाउँमा चाहिँ गाउँको बस्ती खाली भएको छ र गाउँमा नयाँ प्रविधि विकास गरेर चाहिँ अब गाउँमा चाहिँ आम्दानी स्रोत बढाएर गाउँमा बस्ने वातावरण बनाउनुपर्छ भन्ने हाम्रो खास मुख्य लक्ष्य हुन्छ। र साथसाथै यहाँको चाहिँ शैक्षिक, स्वास्थ्य, अब खानेपानी, सिँचाइ, अब यहाँको पर्यटकीय, विशेष गरेर पर्यटकीय धेरै सम्भावनाहरू छन्। अहिले भनिसक्नुभयो पर्वत एउटा स्वाभिमानी जिल्ला पनि हो, पैयुं क्षेत्र। अब नेपालको इतिहासमा अब पैयुँले कहिले पनि शिर झुकाएन र यो नजगाउँदाखेरि पनि यो पछि परेको छ। र हाम्रो सङ्घर्षको बावजुद पैयुँ अलिकति अगाडि आएको छ। अब यहाँ धेरै सम्भावना छन्। यी सबै सम्भावनाहरूलाई हामीले चाहिँ अब विशेष गम्भीरताका साथ काम गर्छौँ। हामीसँग भिजन पनि छ, क्षमता पनि छ। 40 वर्ष लामो राजनीतिक यात्राबाट अनुभव बटुलेका छौँ। सबै साथीहरू समेटेर हामीले पैयुँको विकासको लागि हामी अग्रसर हुन्छौँ भन्ने हामीलाई लागेको छ।
अब यहाँ चाहिँ पार्टी सभापतिमा पनि दावेदार हुनुहुन्थ्यो, लड्नुभयो र त्यहाँ कारणवश हार्नुभयो होला होइन? अनि अब तपाईँको सम्भावना प्रदेशमा जाने पनि थियो, किनकि यहाँ निकै लामो समयदेखि राजनीतिमा रहनु भएको कारण र निकै स्थापित हुनुभएको कारणले अहिले विजय गरेको भन्दा थप अझै राम्रो पदमा पनि यहाँ जान सक्नुहुन्थ्यो।
हजुर हजुर।
गाउँपालिकालाई नै किन रोज्नुभयो र त्यहाँ किन चाहिँ लड्नुभयो?
होइन, मेरो स्वाभाविक रूपमा अब साथीभाइ जनताको समर्थनमा राजनीति गर्छु मैले। र पार्टी सभा लड्दै गर्दा पनि मलाई जनताको समर्थन थियो, साथीभाइ समर्थन थियो। प्राविधिक कारण चुनाव हारेँ, हारे तापनि म कहिले विचलित होइन। म सधैँ क्रियाशील भएर पार्टीमा पनि र पार्टी बाहिर पनि काम गर्दै आएँ। र अहिले पनि मेरो प्रदेशमा लड्ने चाहना हो। भोगावरी पनि धेरै साथीहरू आग्रह के भयो भने अब पैयुँको लागि तपाईँ लड्नै पर्छ भनेर भने हुनाले म लडेको छु। र म मेरो चाहिँ लड्ने इच्छा होइन, तर नेपाली काङ्ग्रेसको पार्टीको लागि र यहाँ साथीहरूको लागि र पैयुँ विशेष गरेर म जन्मेको ठाउँ पैयुँ क्षेत्रको लागि मैले केही योगदान दिनुपर्छ भन्ने सोचेर म यहाँ गाउँपालिका अध्यक्ष भएको छु। र प्रदेशको सवालमा अब भोलि पार्टीलाई आवश्यक पऱ्यो भने पार्टीको सिपाही भएको कारणले प्रदेशमा पनि जान सक्छु भन्ने मेरो सोचाइ छ।
जस्तो पैयुं गाउँपालिकामा धेरै वार्डहरू यहाँले जित्नु भएको छ, त्यस्तै एमाले 2वटा र माओवादी केन्द्रले चाहिँ एउटा वाडा अध्यक्ष जितेको छ। यो बीचमा यहाँहरू बीचको समन्वय भयो भने थप सफल हुने कुरा रहन्छ। कसरी चाहिँ समन्वय गर्ने तयारी अथवा के खालको सोच बनाउनु भएको छ?
अब यस्तो छ, के छ भने अब हामीले हाम्रो लोकतान्त्रिक अभ्यासमा पनि प्रतिपक्षीहरूले सम्मान गर्ने हाम्रो स्वाभाविक हाम्रो नीति हो। र अब हाम्रो विपक्षी साथीहरूबाट चाहिँ केही सिटहरू आएको छ। 37 सिट हुन्थ्यो हाम्रो 7 वडामा, 37 सिटमा हामी 25 सिट हामीले पाएका छौँ। अब 12 सिटमा उहाँहरू जित्नुभएको छ। अब सबै साथीहरूले समेटेर हामी विकास निर्माण गर्छौँ। विकास र निर्माण भनेको पैयुँको विकास सम्भावना भनेको सबैको चाहिँ साझा सवाल हो। साझा कुरो हामी सबैले सहयोग लिएर हामी अगाडि बढ्छौँ। र हामीलाई आशा के छ भने सबै साथीहरूले हामीलाई सहयोग गर्नुहुन्छ र पक्कै पनि पैयुँ क्षेत्रको विकासको लागि हामी सबै एकजुट हुन्छौँ। र हाम्रो आशा के छ भने यहाँको चाहिँ अब सांस्कृतिक धरोहरहरू पैयुँकोट, अब सेलबिनीको चाहिँ विश्वविराट शालिग्राम क्षेत्र छ यहाँ होइन, यी सबै पर्यटकीय क्षेत्रहरू विकास गरेर पैयुँलाई चाहिँ नमुना गाउँपालिकाको रूपमा हामी विकास गर्न सफल हुन्छौँ भन्ने मलाई लागेको छ।
चुनावमा चाहिँ तपाईँ कसरी सफल हुनुभयो? जस्तो एउटा सहयोग त हुने नै भयो, मतदाताहरूले जबसम्म मत दिँदैनन् तबसम्म विजय त अनिश्चित हुने भइहाल्यो, तर त्यसका लागि चाहिँ के कस्तो तयारी गर्नुभएको थियो, कस्तो थियो त्यतिखेरको सरमागर्मी, त्यो बारेमा बताइदिनुहोस् न।
हजुर, म त के भने अब चुनावमा म प्रत्येक मतदाता घर घरमा पुगेँ र हाम्रो टिम पुग्यो र हामीले आफ्ना भिजनहरू आफ्नो दृष्टिकोणहरू जनताको बिचमा राख्यौँ। जनताको मन जित्न हामी सफल भयौँ। र सबै हामीले भोट दिँदाखेरि हामीले मत माग्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले मात्रै होइन, नेपाली काङ्ग्रेसभन्दा बाहिर विचार राख्ने सबै साथीहरूले पनि हामीले दिन सक्ने साथीहरूले भोट दिनुभयो, जसले हामीले व्यक्तिगत सहानुभूति दिनुभयो र पैयुँको आस्था हो खगेन्द्र तिवारी भन्ने उहाँहरू चाहिँ भयो। र सबै सजावले मैले चुनाव जितेको छु, हाम्रो पार्टीले चुनाव जितेको छ। यसमा मैले सबै मतदाताहरू र पैयुँबासी सबै पार्टी सबै विचारधारा राख्ने साथीहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा के हुन्छ भने राजनीतिमा चाहिँ चुनावमा जित हार कसै होला, हाम्रो त हामी प्रतिनिधि पात्र हो, हाम्रो नेतृत्वमा काम होला, तर यसमा सहयोग र साथ सबै विचार सबै सङ्घ संस्था सबै जनसमुदायको हुन्छ। तसर्थ म सबैले सम्मानका साथ सँगै हिँड्ने कोसिस गर्छु।
अब खगेन्द्रजी, तपाईँ भोट माग्न जानुभयो प्रत्येकको घरमा, तपाईँसँगै अरू सहयात्रीहरू भोट माग्न जानुभयो र माग्दाखेरि अर्को पक्षले पनि मागिरहेकै हुन्छ। जनताहरूले चाहिँ तपाईँलाई भोट दिने भोटरहरूले चाहिँ तपाईँसँग के मागे, के आशा गरे उनीहरूले?
अब यस्तो छ, मैले मेरो 40 वर्ष राजनीतिक मेरो इतिहास छ। 40 वर्षसम्म मैले राजनीतिमा लाउँदाखेरि मैले जति गर्न सकेँ मेरो तर्फबाट म कुनै लाभ उत्पन्न नरहँदाखेरि पनि मैले जे गर्न सकेँ, जनताले विश्वास पार्न सकेँ, जे कुरो हामीले बोल्यौँ त्यो कुरा पुरा गऱ्यौँ होइन। हामीपर जनताको पूर्ण भरोसा छ। एउटा कारण के हो भने राजनीतिक आस्थाको कारणले मान्छे विभिन्न पार्टी विभाजित भए पनि खगेन्द्र तिवारीले पक्कै पनि बेमान गर्दैन र उसले चाहिँ अन्याय पनि गर्दैन, उसले अनादर पनि गर्दैन भन्ने सबै मतदाताको बिचमा थियो। र कारणवश सबैले आफ्नो पार्टीलाई बाध्य भएर भोट हाल्न पर्यो। हुँदाहुँदै पनि मैले प्रत्येक घरबाट एउटा भोट अवश्य पाएको छु। हिजो मतपत्रमा त्यसरी आएको छ। हामीले मतपत्र हेऱ्यौँ, मतपत्रमा पनि सूर्यलाई पनि भोट हालेका छन्, हर्षबाट भोट हालेका छन्, तर मेरो चुनाव चिन्ह रूपमा एउटा भोट सबै घरबाट आएको छ। यसको लागि मैले यो हजुरको मिडिया मार्फत सबैलाई धन्यवाद दिन चाहन्छु, सबै मतदातालाई धन्यवाद दिन चाहन्छु। र जो साथीहरू मलाई सहयोग गर्नुभयो, हाम्रो पार्टीले सहयोग गर्नुभयो, हामीप्रति जुन एउटा आशा र भरोसा देखाउनु भएको छ, हामीले पक्कै पनि त्यो आशा र भरोसालाई निराशा हुन दिने छैनौँ भन्ने मेरो वचनबद्धता पनि हो।
म छिमेकी जिल्ला गुल्मीवासी हो र म पर्वतलाई राम्रोसँग चिन्छु र सञ्चार माध्यमको हिसाबले पनि मैले पर्वतसँग नजिक रहेर धेरै कार्यहरू गरेको छु। यसकारणले म 5 वर्षपछि पर्वतको पैयुमा पुग्दा खगेन्द्रजीको नेतृत्वमा यो चाहिँ काम भयो भनेर ठ्याक्कै के चाहिँ देख्नेछु?
अब के छ भने पैयुँको विकास सम्भावना छ। हाम्रो क्षेत्र नम्बर 2 पर्वत ठगिएको छ। यहाँ अहिले 21 शताब्दीमा 1 इन्च बाटो पिच भएको छैन, यहाँ एउटा हेल्थ पोस्ट छैन, एउटा हस्पिटल छैन होइन। धेरै सम्भावनाहरू हामी अब पछि परेका छौँ। अब हामीले 5 वर्ष होइन, 5 वर्ष कुरो पर्दैन नारायणजी, हामीले एक वर्षभित्रै यसलाई केही न केही परिवर्तन गर्ने हामीले कोसिस गर्छौँ। र एक वर्षपछि तपाईँ आउँदाखेरि अघिल्लो वर्ष यो थिएन, अहिले भएछ भने महसुस गर्न पाउनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ यो समयका लागि र यहाँले विजय प्राप्त गर्नुभएको छ, यसका लागि धेरै धेरै बधाई छ।
हस् हस्
र यहाँले वास्तवमै जति ऊर्जाशील यहाँको बोली छ र व्यवहार छ त्यसैको अनुपातमै, त्यसैको तीव्रतामै यहाँले विकास निर्माणका कामहरू गर्नुहुनेछ र त्यसलाई हामी फलोअप गर्न पाउनेछौँ। यो विश्वाससहित यो समयका लागि धन्यवाद छ।
हस्, धन्यवाद। हजुरको मिडिया मार्फत सबै पैयुं गाउँपालिका बाहेक सबै साथीहरूलाई र मतदाताहरूलाई यही मिडिया मार्फत धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।